पैसा मूल्य भुक्तान लिन पाइराखेको हुनाले, क्यास आम्दानी भएको हुनाले मैले चाहिँ यतातिर हात हालेको सर।
हजुर हजुर। अनि
र तपाईँको हलिस्टेनै क्रस हो सर, यसको आमा हलिस्टेन थियो, यसको क्रसको बाच्छी हो, यो पनि घरकै बाच्छी हो, यो चाहिँ किनेर ल्याएकोमा हो, यो यसैको बच्चा यो हो।
हजुर हजुर हजुर।
अनि त्यसपछि यसका फेरि एक पुस्ता यो पहिलो।
अब आउने दिनमा लगत्तै ब्याउने गाई कति छन् भनिदिनुहोस् न।
अब लगत्तै ब्याउने गाई मसँग चारवटा छन् लगातार, यो तपाईँको चारवटा पाँचवटा छन्।
हजुर सर, कुन कुन हो सर ब्याउने गाई भनिदिनुहोस् न।
एउटा यो भैँसी पाडी छ, भैँसीको पाडी, यो यही मुर्राको पाडी, नसलको पाडी हो।
यो कुन जातको पाडी हो? हजुर, यो ब्याएपछि बेच्ने हो कि घरको राख्ने हो?
नबेच्ने सर, नबेच्ने यसलाई।
नबेच्ने? अरू कुन कुन छन्?
अब यो माली छ एउटा
हजुर, यो सेतो गाईको नाम के हो?
माली, कुखुरा पनि छ।
माली हो। अनि माछा पाल्नु भएको छ भने कुखुरा कति कुन कुन जातको पाल्नु भएको छ?
कुखुरा चाहिँ तपाईँको लोकल र कोइलर।
लोकल र कोइलर। अहिले कहाँनिर छन्?
हजुर, अहिले मेरो यहाँ अगाडि सानो उसमा छ, मिल्छ होइन, मिल्छ सर।
ए, देखाउन मिल्छ? पर्दा लानु भयो। ल साथीहरू, एकजना किसानले माछा पाल्नु भएको छ। कति कट्ठामा भन्नुभयो सर माछा?
माछा 5 कट्ठामा छ सर।
5 कट्ठामा माछा पाल्नु भएको छ, 1800 भुरा हाल्नु भएको छ भने साथमा साथीहरू तपाईँहरूले देख्दै हुनुहुन्छ यतिखेर लोकल कुखुरा पाल्नु भएको छ। यसरी लोकल कुखुरा पनि पालेर मनग्गे आम्दानी गर्नु भएको छ। यसरी समग्र गाई भैँसी लोकल कुखुरा कोइलर कुखुरा पालेर नेपालमै बसेर मनग्गे आम्दानी गर्नु भएको छ। उहाँसँगको मैले अनुभवहरू यो भिडियोमा प्रस्तुत गरिरहेको छु। सबैजना नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियो हेरेर इन्जोय लिनु होला। यतिखेर भने साथीहरू म कुखुरा देखाइरहेको छु। सर यो कुन जातको कुखुरा हो?
यहाँ
बाहिर बोलाउनुहोस् त, हामी बाहिरबाट हेर्नेछौँ साथीहरू। ल हेर्नु साथीहरू, यसरी कुखुरा पनि पाल्नु भएको छ। एउटै फार्ममा धेरै प्रकारको व्यापार गर्नुभएको छ, बिजनेस गर्नुभएको छ यहाँ बसेर यसरी सर र साथीहरू। सर यिनले अन्डा दिन्छन् कि के हो?
यिनको अन्डा पनि।
हेलो साथीहरू, गुड मर्निङ अनि दर्शक नमस्ते सबैजनालाई। साथीहरू आज म रूपन्देही जिल्लाको स्यारी गाउँपालिकामा रहेको एउटा गाई र भैँसी समग्र रूपमा पाल्नु भएको फार्मको भिजिट गरेको छु। साथीहरू यहाँ बसेर एकजना किसान मित्रले गाई र भैँसी पालेर महिनामा हजारौँ लाखौँ दुध बेचेर कमाउनु भएको छ। साथीहरू खास गरी यो भिडियोमा मैले यो फार्मको प्रोप्राइटरसँग उहाँसँग यो गाई र भैँसी पाल्दाको अनुभव र यो गाई र भैँसी पाल्दा के कस्तो कुराहरूमा ध्यान दिनुपर्दछ र कति फाइदा छ, कति नोक्सान छ, लगानी कति छ, के कस्ता चुनौतीहरू छन्, सबै कुरा उहाँसँगको अनुभव मैले यो भिडियोमा अपडेट गर्नेछु। जति पनि साथीहरू नयाँ हुनुहुन्छ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र एउटा लाइक गरिदिनु होला। अब भने साथीहरू म क्यामेरा सिधै यो फार्मको प्रोप्राइटरसँग जोड्नेछु। सर नमस्ते अनि स्वागत छ हाम्रो च्यानलमा।
नमस्ते सर, हजुरलाई पनि स्वागत छ मेरो फार्ममा।
हजुरको शुभ नाम र यो फार्मको लोकेसन भनिदिनुहोस् न।
मेरो नाम विकास तिवारी, म सिआरी 5 रूपन्देही दुर्गापुर स्थित बसोबास गर्ने एउटा युवा।
हजुर हजुर। अनि हजुर सरले यो गाई र भैँसी पाल्नु भएको रहेछ, यहाँ हजुरको धेरै फेमस पनि हुनुहुने रहेछ। कति वर्षदेखि पाल्दै हुनुहुन्छ सर?
मैले पाल्न लागेको योभन्दा पहिला मैले बाख्रा पालेको थिएँ।
हजुर सर।
बाख्राबाट तराईमा खासै फाइदा नभएर अनि तत्काल आम्दानी लिन सक्ने, जस्तो हाम्रो अहिले दुध व्यवसाय सङ्घबाट हामीले 15-15 दिनमा हामीले चाहिँ दुधहरूको पैसा मूल्य भुक्तान लिन पाइराखेको हुनाले, क्यास आम्दानी भएको हुनाले मैले चाहिँ यतातिर हात हालेको सर।
हजुर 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 हजुर। अनि गाई र भैँसी पालनमा सबैभन्दा राम्रो के रहेछ?
गाई र भैँसीमा सबैभन्दा राम्रो के हो भन्दाखेरि हजुरले सबभन्दा चाहिँ तपाईँको आम्दानी छिटो लिन सकियो के अरूभन्दा।
हजुर
अनि जातमा पनि फरक हुन्छ गाई र भैँसीमा।
हजुर हजुर
हामीले यो अहिले गाउँघरमा पुरानो गाईहरूले 4 लिटर, 2 लिटर, 6 लिटर दुध दिने हो, त्यस्तो गाई हामीले राख्न भएन कि तिनलाई छाँटेर मान्छेले सानो किसानले के सोध्छ भन्दा ठुलो गाई ल्यायो भने धेरै लगानी लाग्छ, त्यो गाई बिरामी हुन्छ, बस्यो भने उड्दैन होइन, त्यो सोचेर हुन्छ।
हजुर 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 हजुर
एउटा सामान्य मान्छेले पनि एउटा तपाईँको ठुलो खाले राम्रो हलिस्टन गाई होइन, राम्रो तपाईँको 17-18 लिटर दुध दिने गाई ल्याएर पाल्यो भने त्यसले घर खर्च मजाले चलाउन सक्छ।
हजुर हजुर। अहिले हजुरसँग कुन कुन जातको गाई छ र कुन कुन जातको भैँसी छ यसको बारेमा खुलाइदिनुहोस् न।
मसित एउटा चाहिँ मसँग भएको जति सबै यहीँ लोकल क्रस हुन्छ, हलिस्टन क्रस, कोही जर्सी होइन, कोही साइवाल।
हजुर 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 हजुर
अब भैँसीमा चाहिँ तपाईँको चाहिँ मुर्रा क्रस हो, प्योर मुर्रा चाहिँ होइन सर, यो मुर्रा क्रस हो।
हजुर हजुर
यसको दुध चाहिँ 10 देखि 11 लिटर हो, आउँछ।
हजुर हजुर।
यो एउटा भैँसी थियो मसँग सुरुमा, म आफ्नो उसमा घरको भैँसी हो।
हजुर।
अनि यो माउ गाई चाहिँ मेरो घरको गाई हो के।
हजुर।
यो गाईको यहीँ तपाईँको यो हलिस्टेन क्रस हो सर, हलिस्टेन र तपाईँको हलिस्टेनै क्रस हो सर।
यो कुन जातको गाई हो सर? हलिस्टिन क्रस हो।
यसको आमा हलिस्टेन थियो, त्यसको क्रसको बाछी हो, यो पनि घरकै बाछी हो।
हजुर। हजुर।
यो चाहिँ किनेर ल्याएको माउ हो, यो यसैको बच्चा यो हो।
हजुर।
अनि त्यसपछि यसका फेरि एक पुस्ता, यो पहिलो पुस्ता, दोस्रो पुस्ता, तेस्रो पुस्ता फेरि पाडी,
हजुर। यतातिर तेस्रो पुस्ता साथीहरू।
पाडीको।
हजुरले यो गाई र भैँसी कति वर्षदेखि पाल्दै हुनुहुन्छ?
मैले पाल्न लागेको आज लगभग करिब करिब 3 वर्ष भयो।
3 वर्ष भयो। योभन्दा पहिला के गर्नुहुन्थ्यो?
मैले बाख्रा पालेको थिएँ।
बाख्रा पालनमा के भयो हजुरलाई?
बाख्रा पालनमा कस्तो भन्दा तराई उसमा बर्खा बढी हुने यता, अनि तपाईँको चाहिँ चिसो बढी हुने जाडो सिजनमा, अनि भुइँ घाँसले मात्र नहुने के सर, यसलाई चाहिँ डाले नै चाहिने।
हजुर। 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 हजुर।
यहाँ हाम्रो वन जङ्गलको छैन सर, त्यो हुनाले चाहिँ गर्दा हामीलाई चाहिँ धेरै नोक्सान गर्यो।
हजुर। हजुर।
अनि चाहिँ त्यही अलिअलि माछा पोखरीले गर्दा अलिकति केही यसो चल्यो, केही वर्ष थामियो बाख्रा फार्म।
हजुर। हजुर।
अनि त्यसपछि चाहिँ नै गाई गर्ने, बरु माछा पोखरी गाई गर्ने भनेर मात्र।
हजुर। अनि अहिले सर यो सिजनमा हजुरले प्रतिदिन कति लिटर दुध बेच्नु भएको छ सर?
अहिले सर यो सम्पूर्ण गाईको दुध, अब गाई र भैँसीको दुध गरेर अहिले त यथावत ब्याउने छन् सबै होइन।
गाई र भैँसी गरेर। हजुर।
अहिले मेरो एउटा भैँसी मात्र छ होइन, त्यही पनि बिहान बेलुका एउटा भैँसी, अनि तपाईँको लगभग 8-9 महिना ब्याएको गाई छन्।
हजुर। हजुर। हजुर।
तिनी गाईको र भैँसीको एउटा गाई एउटा भैँसी यताउति गरेर तपाईँको बिहानको 20 देखि 25 लिटर दुध जान्छ सर, 25 लिटर अहिले हालचाल।
गरेर? हजुर। 20 देखि 25 लिटर दुध बेचिरहनु भएको छ। अब आउने दिनमा लगत्तै ब्याउने गाई कति छन् भनिदिनुहोस् न।
अब लगत्तै ब्याउने गाई मसँग 4वटा छन् लगातार।
हजुर सर, कुन कुन हुन् सर ब्याउने गाई भनिदिनुहोस् न।
यो तपाईँको चारवटा पाँचवटा छन्। एउटा यो भैँसी पाडी छ, भैँसीको पाडी, यो यही मुर्राको पाडी नसलको पाडी हो।
यो कुन जातको पाडी हो? हजुर, यो ब्याएपछि बेच्ने हो कि घरको लागि राख्ने हो?
नबेच्ने सर, नबेच्ने यसलाई।
नबेच्ने? अरू कुन कुन छन्?
अब यो माली छ एउटा
हजुर, यो सेतो गाईको नाम के हो?
माली, अनि उहाँ कुनाको गाई गङ्गा गाई हो त्यसको नाम, त्यो गाई छ ब्याउने।
माली हो? गङ्गा गाई हो। हजुर, यिनी सबै के हुन्? हलिस्टिन हुन्?
यो ऊ त जर्सी हो, त्यो जर्सीको हो।
त्यो जर्सी हो कुनाको?
यो साइवालको क्रस हो, यो बिचमा तारे भएको छ नि, हो त्यो तारे गाई चाहिँ साइवाल क्रसको हो।
हजुर, बिचको। हजुर।
अनि यो चाहिँ तपाईँको हलिस्टेन क्रसको कालो खाले त्यो गाई हुन्छ, मुडुको कालो खाले गाई हलिस्टेन नसलको आउँछ।
हजुर, त्यो चारवटा गाई ब्याउने छन्।
यो यिनीहरू ब्याउने छन्। अनि एउटा पाडी ब्याउने छ।
हजुर, ब्याएपछि दुधहरू बेच्ने हो,
ब्याएपछि अलि प्रशस्त दुधहरू त प्रशस्तै हुन्छ त्यतिखेर, त्यति बेला 60 देखि 70 लिटर हुन्छ मेरो हुन्छ।
प्रशस्तै हुन्छ। 60 देखि 70 लिटर बेच्नुहुन्छ।
हजुर,
भनेपछि गाई र भैँसी अहिले हजुरकोमा बेच्ने छैन।
छैन, बेच्ने छैन।
यसरी तपाईँले यहाँ बसेर गाई र भैँसी पालेर राम्रो इन्कम गर्नुभएको छ। यो जर्सी गाई र होलिस्टिन गाई लगायत भैँसीहरूको लागि रेखदेख गर्नको लागि बिहानदेखि साँझसम्म यिनीहरूको खाना दाना पानीको रुटिन कसरी गर्नुहुन्छ यो भनिदिनुहोस्।
बिहान म तपाईँको 4 बजे उठ्छु।
हजुर।
4 बजे उठेर अनि तपाईँको पहिला सुरुमा के हुन्छ भन्दा हामीले आज खुवाउने हो भनेपछि मैले साँझै यसको फिडहरू दानाहरू हुन्छ नि भिजाएर बाल्टीमा खलीहरू जस्तो भयो होइन, अनि बन्जुला दाना भयो, अनि बरान मैले चाहिँ खुवाउँदैन सर पकाएर।
हजुर। हजुर सर। हजुर। हजुर।
पकाएर खुवाउनमा मान्छेले पकाएर खुवाउने खुवाउने भन्छ, गाई भैँसीलाई पकाएर खुवाउने होइन भनेर डक्टरले भनेको, हामीले भनेको होइन, डक्टरले विज्ञहरूले भन्नुभएको।
हजुर। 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 हजुर।
त्यो पकाएर चाहिँ खुवाइँदैन।
हजुर।
अनि त्यसैमा भिजाउने, अनि त्यसपछि बिहानमा दाना दिने, अनि गाई साई दोएपछि अनि एक टाइम पराल र एक टाइम घाँस हालिदिने, एक टाइम पराल र भुसा हालिदिने, एक टाइम घाँस मात्र हालिदिने बिहानको टाइममा, दोएर भ्यासी अनि पराल हालिदिने, पराल र घाँस मिक्स गरेको हालिदिने।
हजुर। हजुर सर। हजुर। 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 हजुर।
अनि गहुँको भुसा सिजनमा, अब यो अहिले परालको सिजन छ, अब परालै हो, त्यसरी नै हामीले अहिले म्यानेज गरेका छौँ सर।
हजुर। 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 हजुर सर। अनि तपाईँले जसरी नेपालमै बसेर गाई र भैँसी पालेर राम्रो आम्दानी गर्नुभएको छ, अहिले देशको युवाहरू धेरै विदेशमा लर्को छ, उहाँ युवाहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
विदेश जान पनि अब कस्तो हुन्छ भन्दाखेरि सर, अलि लगानी नै लाउन पर्छ होइन।
हजुर सर। हजुर सर।
14-15 लाख लगानी लाएर युरोप गइरहेको छन् साथीहरू होइन।
हजुर सर।
त्यो लर्को छ, त्यो लर्को त्यति लगानी यहाँ लाउने हो भने त्यो त्यहाँको पैसा यहीँ कमाउन सकिन्छ सर, त्यहाँको पैसा यहीँ कमाउन सकिन्छ।
हजुर। हजुर। हजुर सर। हजुर सर।
बजार व्यवस्था अहिले यहाँ एकदम राम्रो छ, त्यस्तो तपाईँको दुध नबिक्ला भन्ने छैन सर होइन।
हजुर। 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 बजारको व्यवस्था तपाईँले कसरी पाउनु भएको छ, रेटहरू अनि के कस्तो छ?
रेटहरू यस्तो हो सर, कस्तो हुन्छ भन्दा 60 र 65 हो 60 र 65 लिटरको।
हजुर। हजुर सर।
अब हामीले चाहिँ त्यो डेरीलाई दिन्छौँ। अझ भैरुवा आफै स्वयं मल त नभ्याउने भएर हो।
हजुर। हजुर सर।
ठुलो अझै लाज गर्ने, अझै यो यहाँदेखि वहीँसम्म बनाउने सोच हो मेरो होइन।
हजुर सर।
उतातिर अहिले चाहिँ तपाईँको 60-70वटा लोकल र कोइलर गरेर कुखुरा हालेको छु, यसलाई चाहिँ वहीँसम्म बढाउने प्लान हो मेरो।
हजुर सर।
के भयो भन्दाखेरि सर, अब यहाँ अझै एकजना स्टाफ राखेर होइन, अब यसो बजारीकरण आफै गर्ने, आफै गऱ्यो भने तपाईँको गाईको दुध 80मा बिक्यो, 65 70 65 पर्छ भने डेरीमा 80मा बिक्यो, भैँसीको 80-90 पर्छ भने 100मा 110मा बिक्यो।
हजुर सर। हजुर। हजुर। हजुर सर। हजुर। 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 हजुर सर। त्यसले गर्दा अब आउने दिनमा तपाईँले के प्लान गर्दै हुनुहुन्छ सर?
मैले चाहिँ अब आउने क्रममा स्वयं आफै बजारीकरण गर्ने, आफै दुध लिएर जाने र आफैले बेच्ने गर्ने योजना गरेको छु सर।
हजुर। हजुर। यसमा गाई भैँसी अझै थप्ने कि बाख्राहरू अझै थप्ने कि?
बाख्रा नथप्ने सर, यसमा थप्ने चाहिँ तपाईँको चाहिँ उत्पादन आफैले गराउने।
हजुर।
अब आफ्नै उत्पादन, यो बाछी यहीँको होइन, यसरी उत्पादन गरेर आफै बढाउने।
हजुर। हजुर। हजुर।
यो पाडी यहीँ घरको आफ्नै उत्पादन हो, यसलाई नि बढाउने।
हजुर।
अब चाहिँ प्लस दुईटा तपाईँको उन्नत जातको गाई ल्याएर तपाईँको अझै बढाउने योजनामा छु सर।
हजुर। ल्याएर। हजुर। गाई र भैँसी पाल्दाखेरि हजुर सन्तोषजनक त हुनुहुन्छ नै।
हजुर हजुर।
यो यति गरिरहँदाखेरि, यो पेसा गरिरहँदाखेरि हजुरलाई खुसीको पल कतिखेर लाग्छ, त्यो अनुभव सेयर गरिदिनु न।
खुसी कस्तो हुन्छ भन्दा सर, खुसी पनि एकदमै आनन्द आउने क्षण त तपाईँको उही तपाईँको गाईहरू तपाईँले हुन्छ नि, यो दुःख गरेर 15 दिन हुन्छ नि जुन हाम्रो 15 दिनमा हाम्रो चाहिँ के हुन्छ भन्दा सेलेरी आउँछ, सेलेरी आए जस्तो हुन्छ क्या हामीलाई होइन।
हजुर। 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 हजुर, एकदम एकदम सर।
अब आउने आम्दानी आएपछि त हामीलाई त्यसै खुसी हुने भयो नि।
हजुर। एकदमै सर।
हामीलाई चाहिँ त्यस्तो अर्को पड्को अब 2 महिना 3 महिना फसाइदिन्थ्यो दुध डेरीले होइन, पैसा निकाल्न धौधौ हुन्थ्यो, हामीलाई पीडा त हुन्थ्यो जो।
हजुर। हजुर सर।
त्यसले गर्दाखेरि त्यस्तो गाह्रो चाहिँ छैन, म्यानेजमेन्ट मिलाउन सक्न पर्यो होइन।
गाह्रो चाहिँ छैन। हजुर।
तपाईँको त्यति गाह्रो चाहिँ छैन। यहाँ चाहिँ बजार चाहिँ अहिले अलि दुधको माग बढी नै छ, अनि त्यो हुनाले त्यस्तो गर्न पर्दैन।
हजुर सर।
खुसी छु म, एकदम एकदम खुसी छु।
हजुर सर।
तर कस्तो हुन्छ भन्दाखेरि किसानहरूले अलिकति नजान्दाको किसिममा कुनै कुनै गाईमा अलिकति बाँझोपना आउने, गाईहरू उल्टिराख्ने, रिपिट भइराख्ने।
हजुर। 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 हजुर।
अब ऊ त्यो गाई मेरो 7 चोटि रिपिट भएको छेउको गाई, अब त्यो रिपिट भयो, अब कस्तो हुन्छ रिपिट भयो, अब यो हुन्न, यो बिजी लाग्दैन, यसलाई बेचिदिउँ वाला धेरै साथीहरू, धेरै दाजुहरू होइन, धेरै आमा बुवाहरू हुनुहुन्छ।
हजुर सर। हजुर। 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 हजुर।
त्यसरी नगर्ने, बरु लाखको खर्च गर्ने होइन, राम्रो उसलाई पशु डाक्टरलाई राम्रो उसलाई गराएर बोलाएर त्यसको पाठेघर सफा, पाठेघरमा केही भएछ कि समस्या भएछ कि होइन, त्यसमा केही ब्याक्टेरियाहरू केही बसेछ कि, त्यसलाई राम्रोसँग उपचार गरेर त्यसलाई बिजीबाट हामीले चाहिँ फेरि उ गर्न सकिन्छ।
हजुर। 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 सकिन्छ।
सकियो, मैले त्यहाँ गरेँ होइन।
हजुर।
धेरैचोटि म एकदम पीडित भएको थिएँ त्यो गाईबाट एकदमै के।
हजुर। हजुर।
अनि मैले लास्ट जति लाग्छ लाग्छ होइन, यसलाई गरिदिनुहोस् सर भनेपछि उहाँले चाहिँ ल यसलाई जसरी भए नि गर्ने हो भनेर उहाँले चाहिँ गर्नुभएको।
हजुर। हजुर।
यसको लागि चाहिँ एकदम राम्रो राम्रो भएको छ।
राम्रो भएको छ। जस्तै कोही मित्रहरू नेपालमै बसेर हजुर जस्तै गाई पाल्ने सोचमा हुनुहुन्छ, भैँसी पाल्ने सोचमा हुनुहुन्छ, उन्नत जातको गाईहरू उन्नत जातको भैँसीहरू पाल्ने सोचमा हुनुहुन्छ भने उहाँ मित्रहरूको लागि हजुरको अनुभवले के भन्न चाहनुहुन्छ?
पहिला सुरुमा तपाईँले चाहिँ सबभन्दा पहिला सुरुमा घाँस र अनि यो भुसा, हरियो हरियो घाँस अनि सुकेको घाँस, सुकेको पराल हुन्छ, कहीँ भुसा हुन्छ, त्यो चाहिँ तपाईँले स्टक राख्न पर्यो के सर।
हजुर। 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 हजुर सर।
यो चामलहरू किनेर पाइन्छ हेर्नु सर, यो घाँस किनेर पाइँदैन, घाँस किनेर पाइँदैन।
घाँस किनेर पाइँदैन। हजुर।
घाँस कस्तो हुन्छ भन्दा घाँस तपाईँले प्रशस्त लगाउनु भने तपाईँले दुःख पाउनुहुन्न।
हजुर।
बरु एउटा पाल्नुहोस्, बरु एउटा पाल्नुहोस्, दुईवटा गराउनुहोस्, अनुभव आफ्नो जाँगर बढ्दै बढ्दै जान्छ, बढ्दै बढ्दै गएको क्रममा त्यसरी आफूलाई अनुभव पनि हुन्छ।
हजुर। हजुर।
त्यसरी गर्दै गरेको एकदम राम्रो। घाँस चाहिँ अनिवार्य, दानाले मात्र दुध आउँदैन, आउँदैन।
हजुर सर। दानाले मात्रै दुध आउँदैन।
दानाले त यिनीहरूको खालि मेन्टेन गर्ने मात्र हो के सर।
हजुर। हजुरले जस्तै दुध बेचेर आम्दानी गर्नु भएको छ, अनि यसको लगायत यिनीबाट के के फाइदा लिनुभएको छ, जस्तै मलहरूबाट गोबरहरूबाट पनि के कस्तो छ?
हुन्छ सर। यसबाट के छ भन्दाखेरि तपाईँको मेरो आफ्नै घर गोबर ग्यास छ होइन।
हजुर। हजुर।
अब मैले गाईहरू गोबरहरू गोबर ग्यासमै हाल्छु होइन, एउटा त्यहाँबाट फाइदा भयो।
हजुर।
मैले ग्यास अलिक अरू बेलामा मलाई अरूको उसमा चाहिँ त्यो नभएको मलाई दुईवटा तिनवटा तपाईँको खपत हुन्थ्यो भने त्यसले चाहिँ 3 महिना जान्छ एउटा सिलिन्डर किन्यो भने, अरू सब यही गोबर ग्यासमा पाक्छ होइन।
हजुर। हजुर सर।
अर्को कुरो के भन्दा मलाई मल यताउति मल बेच्न पर्यो, ल कहाँ लाने, के गर्ने, यस्तो गर्ने, आफूलाई चाहिएको खेतमा हाल्न पाइयो।
हजुर। हजुर हजुर।
मेरो माछा पोखरी हो, माछा पोखरीमा हाल्न पाएँ मैले।
यसको लगायत हजुरले माछा पनि पाल्नु भएको छ?
माछा पनि पालेको छु।
कति पोखरी छ माछा?
मेरो माछा चाहिँ तपाईँको 5 कट्ठा,
5 कट्ठामा लगभग कति हजार भुरा हाल्नु भएको छ अहिले?
मैले 5 कट्ठामा तपाईँको 1800 बुझा।
1800 भुरा छ।
हजुर,
यो कति महिनापछि माछा बिक्री गर्ने हुन्छ?
माछा तपाईँको त लगभग मेहनत गर्ने हो भने 6 महिनामा, तर भुरा हालेर हुँदैन सर, पिस हाल्नुपर्छ।
6 महिना हुन्छ। हजुर। दानाहरू कतिको दिनुपर्छ माछामा, कति पर्सेन्ट फाइदा छ सर, यसको बारेमा खुलाइदिनुहोस् न।
माछामा एकदम राम्रो छ सर, तर दानै भनेर होइन।
हजुर।
अब तपाईँले अब कस्तो माछा पाल्नुभयो, अहिले बैखी भन्ने आँखा होइन, त्यसमा धेरै दाना एकदम एकदम धेरै लार्ज दाना एकदम खर्च हुने, एकदम तपाईँको दिनको 2 बोरा 3 बोरा दाना, अब 4000 5000 को दाना हालेर त्यो उत्पादन गरेर बजार व्यवस्था पनि त्यसको गाह्रो छ सर।
हजुर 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 हजुर। गाह्रो छ सर। हो हो।
हामीलाई यही माछा बेच्न त गाह्रो छ होइन, जुन कि दाना तपाईँको दानाको सट्टा मैले गोबर हालेर पनि काम चले।
हजुर सर। हजुर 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 हजुर
दाना नहालिकन मैले गोबर मात्र हालेर बेचेको कि माछा।
हजुर सर।
तर यसलाई चाहिँ मलाई दानाको पैसा लागेन, मैले आम्दानी लिन मलाई गाह्रो भइरहेको छ त्यसमा त।
हजुर हजुर सर।
यो फिटमा अलिकति अहिले यो माछाको उसमा चाहिँ तपाईँको यो दाना यताउति मेन्टेन गर्नको लागि गाई फार्म भयो भने एकदम सजिलो, एकदम सजिलो कि धेरै सजिलो।
हजुर। एकदमै सजिलो। गाई पाल्नु भएको छ, भैँसी पाल्नु भएको छ, अनि माछा पाल्नु भएको छ भने कुखुरा कति कुन कुन जातको पाल्नु भएको छ?
कुखुरा पनि छ, कुखुरा चाहिँ तपाईँको लोकल र कोइलर।
लोकल र कोइलर। अहिले कहाँनिर छन्?
हजुर, अहिले मेरो यहाँ अगाडि सानो उसमा छ, मिल्छ होइन, मिल्छ सर।
देखाउन मिल्छ? पर्दा लाउनु भयो। ल साथीहरू, एकजना किसान माछा पाल्नु भएको छ। कति कट्ठामा भन्नुभयो सर माछा?
माछा 5 कट्ठामा छ।
5 कट्ठामा माछा पाल्नु भएको छ, 1800 भुरा हाल्नु भएको छ भने साथमा साथीहरू तपाईँहरूले देख्दै हुनुहुन्छ यतिखेर लोकल कुखुरा पाल्नु भएको छ। यसरी लोकल कुखुरा पनि पालेर मनग्गे आम्दानी गर्नु भएको छ। योभन्दा पहिला बाख्रा पाल्दै हुनुहुन्थ्यो। बाख्रा पालन गर्दाखेरि उहाँलाई केही नोक्सान भएको हुँदा अहिले यसरी समग्र गाई, भैँसी, लोकल कुखुरा, कोइलर कुखुरा पालेर नेपालमै बसेर मनग्गे आम्दानी गर्नुभएको छ। उहाँसँगको मैले अनुभवहरू यो भिडियोमा प्रस्तुत गरिरहेको छु। सबैजना नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियो हेरेर इन्जोय लिनु होला। यतिखेर भने साथीहरू म कुखुरा देखाइरहेको छु। सर यो कुन जातको कुखुरा हो?
यहाँ
बाहिर बोलाउनुहोस् त, हामी बाहिरबाट हेर्नेछौँ साथीहरू। ल हेर्नु साथीहरू, यसरी कुखुरा पनि पाल्नु भएको छ। एउटै फार्ममा धेरै प्रकारको व्यापार गर्नुभएको छ, बिजनेस गर्नुभएको छ यहाँ बसेर यसरी सर र साथीहरू। सर यिनले अन्डा दिन्छन् कि के हो?
यिनको अन्डा पनि हुन्छ सर। मैले लोकल, मैले आफै फार्मबाट बच्चा निकालिरहेको छु कोरल्न दिएर।
हजुर हजुर
अब यो पहिलो माउ हो यो, अनि यो यसैबाट जन्मेको यो हो, निकालेको, यसले बच्चा निकालेको।
हजुर हजुर
अनि यहाँ तपाईँको त्यसपछि फेरि त्यो दोस्रो लटमा यो निस्केको हो कि, फर्स्ट लट हो, दोस्रो लट यिनी हुन् लोकलका।
हजुर। ए हजुर सर।
अब यिनीबाट मैले चाहिँ 50-60वटा लोकल मात्र राख्ने, कोइलर नराख्ने भन्ने योजनामा लोकलै बढाउने, कोइलर नराख्ने, किन्न नपरोस् के बाहिरबाट, चल्लाहरू बाहिरबाट किन्न नपरोस्।
हजुर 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 सर।
ह्याचिङको चल्लाले तपाईँको चाहिँ कोरल्दैन, ह्याचिङकोबाट मैले लिएर आएको थिएँ पहिला, त्यसले नकोरल्ने भएर मैले चाहिँ त्यो नपाल्ने।
हजुर सर। हजुर सर।
अब यो भएपछि हाम्रो घरै कोरल्न पाइयो, घरै उत्पादन गर्न पाइयो, हामीले चाहिएको बच्चाहरू हामीले आफै लिन सक्न पाइयो।
हजुर सर।
अनि यसको लोकलको अन्डा फेरि एकदम धेरै माग छ हेर्नुहोस् सर।
हजुर सर।
पहिला म लोकलको अन्डा अहिले मैले गाउँघरको हिसाबमा एउटालाई त्यही 20 रुपियाँकै हिसाबले दिइराखेको छु, मैले दिइराखेको छु।
लोकलको अन्डालाई अहिले कसरी दिनुभएको छ सर? 20 रुपियाँको रेटमा दिइराख्नु भएको छ। हजुर।
तपाईँको अहिले चाहिँ बच्चा निकाल्ने भएर मैले चाहिँ अहिले अन्डा बेचेको छैन सर, अन्डा बेचेको छैन।
ए
अहिले 8वटाले अन्डा पार्छन्, 8वटा माउ लोकल।
हजुर
अहिले त्यो माउले चाहिँ पहिला योभन्दा पहिला 8वटा निकालेको थियो, 8वटामा 5वटा पोथी थिए, अरू 3टा भाले थिए।
हजुर हजुर हजुर
अब 3टा भालेमा एउटा यो हो, एउटा यो हो, एउटा चाहिँ बेचियो।
हजुर। साथीहरू यतिखेर तपाईँहरूले देख्दै हुनुहुन्छ लोकल कुखुराहरू। कोइलर कुन हो सर यसमा?
कोइलर हो यिनी, यो जात कोइलर हो, अन्डा दिन्छन् दाइ, अन्डा चाहिँ प्रशस्त मात्रामा दिन्छ।
कोइलरले अन्डा दिन्छ कि नै सर? कोइलरले पनि अन्डा दिन्छ। हजुर हजुर हजुर।
अन्डा चाहिँ यसको समय आएपछि कोइलरले चाहिँ राम्रै अन्डा दिन्छ।
कोइलरको र लोकलको एउटै रेटमा जान्छ सर अन्डा?
अन्डा मैले दिँदाखेरि गाउँघरमा मैले दिन्छु, बाहिर बजारीकरण यसको उ गर्न पर्दैन, घरै आउनुहुन्छ गाउँका दाजुभाइहरू।
ए अच्छा।
कस्तो छ भन्दा रेट अनुसार तपाईँको गर्ने हो भने अरूभन्दा तपाईँको क्यारेटको 100 रुपियाँ फरक छ, कोइलर र लोकलमा 100 रुपियाँ फरक छ।
हजुर सर। हजुर सर।
अब मैले चाहिँ 600 रुपियाँ क्यारेट, चाहे कोइलर होस् चाहे लोकल होस्, मिक्स हुन्छ।
लोकल होस् 600 रुपियाँ क्यारेटमा दिनुहुन्छ।
कहिले
अहिले तपाईँले अन्डा बेच्नको लागि छ कि नै अहिले?
अहिले मसँग छैन, अहिले मैले उत्पादनै गर्ने हो।
छैन अहिले? हुन्छ साथीहरू, यतिखेर हामी जाऊँ उतापट्टि फार्ममा, गाई र भैँसीको फार्ममा जाउँ, यो लगाइदिनु होला। साथीहरू यतिखेर हामी कुखुरा पनि हेऱ्यौँ, कोइलर कुखुरा पनि हेऱ्यौँ, लोकल कुखुरा पनि हेऱ्यौँ। यहाँ बसेर एकजना किसान मित्रले राम्रो आम्दानी गर्नुभएको छ, स्वदेशमै बसेर, नेपालमै बसेर। तपाईँहरूले हेरिसक्नु भएको छ। यतिखेर हामी भिडियोको अन्तिम अन्तिमतिर छौँ। सर, मैले सोध्न बिर्सेको, हजुरलाई भन्न मन लागेको, नयाँ मित्रहरूलाई जानकारी होस् यस्तो कुरा भनिदिनुहोस् गाई र भैँसी कुखुरा पालनको बारेमा हजुरको अनुभवबाट। हामी भिडियोको अन्तिम अन्तिमतिर छौँ।
मैले हजुरहरूलाई त्यही भने, कुखुराको लागि चाहिँ सकिन्छ यो प्लेट दाना भन्दा यही गाई भैँसीको जस्तो यो मैले के हिसाबले पालेँ भन्दाखेरि गाई भैँसी कुखुरा माछा भन्दाखेरि अब मैले यसबाट मात्र आम्दानी लिएर मात्र मलाई अलिक प्रफिट हुँदैन सर।
हजुर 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 सर।
यो कुखुराबाट के हुन्छ भन्दा यिनीका गोबरका किरा फटिङ्ग्राहरू होइन, किराहरू हुन्छन्, यिनीबाट ऊ हुन्छ, यिनी आफै हुर्किन्छन् के।
हजुर
पहिला सुरुमा त दाना दिनै पर्यो, सुरुमा दिएपछि तपाईँको पछि कम दाना लाग्ने भयो, कम दानामा तिनी उत्पादन हुने भयो, माछा उत्पादन हुने भयो हाम्रो।
हजुर सर। हजुर सर। हजुर सर। हजुर सर।
अनि तपाईँको चाहिँ गाई बस्तुबाट त कस्तो हुन्छ भन्दाखेरि सर, जति राम्रो तपाईँको नसल हो, नसल जति राम्रो नसल ल्याउन सक्नुभयो, खाना खुराक उति नै हो सर।
हजुर हजुर हजुर
तपाईँले 10 लिटर दुध दिने गाईलाई पनि ल्यायो भने घाँस उति नै खुवाउनु पर्छ, 18 लिटर दुध दिनेलाई पनि ल्याए पनि उति नै घाँस खुवाउनु पर्छ।
हजुर सर।
मेहनत तपाईँको उति नै हो, त्यही हो।
हजुर हजुर सर।
लगानी तलमाथि हुन्छ। लगानी किन त्यो उ गर्ने, 3 महिनामा गाईले निकालिदिन्छ, गाईले दुध दिने गाईले 3 महिनामा निकाल्छ।
हजुर सर। हजुर सर।
अरू अब
हुन्छ सर, हजुरसँग कुरा गरेर हजुरको अनुभव हामीले सुन्न पाएर र यो हजुरको अनुभव हामीले धेरै श्रोता दर्शक, हाम्रो भ्युवर्स र नयाँ मित्रहरूले सम्म पुर्याउँदाखेरि धेरै खुसी लाग्छ र लागिरहेको पनि छ हजुरसँग बोलिरहँदा। अहिले हामी छुट्टिनेछौँ। हस् त, धन्यवाद। र हजुरले यो फार्मलाई अझै अगाडि बढाउनु होला, अझै प्रगति गर्नु होला। हजुरलाई धेरै धेरै शुभकामना छ। नमस्ते, हस् त, धन्यवाद सर।
नमस्ते।
हस् सर।